के तपाईहरू पनि आफ्नो बालबच्चाले चाहिँ कस्ता किसिमका भिडियोहरू हेरिरहेका छन् हैन, अनि कति घण्टासम्म हेरिरहेका छन्, दिनमा चाहिँ एभरेज कति घण्टा यिनीहरूले मोबाइल चलाउँछन्, कुन कुन किसिमका फिल्मी भिडियोहरू अथवा चाहिँ हैन गीत सङ्गीतका भिडियोहरू, गेमिङका भिडियोहरू अथवा कुन किसिमको भिडियोहरू चाहिँ मेरो बालबच्चाले चाहिँ प्रयोग गरिरहेको छ, हेरिरहेको छ भनेर पत्ता लगाउनको लागि एकदमै सजिलो छ। तपाईहरूले भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने तपाईहरूले बुझ्न सक्नुहुन्छ। म तपाईहरूलाई आज यही विषयमा रहेर चाहिँ भिडियो बनाउन गइरहेको छु। साथीहरू, म तपाईहरूलाई त्यसको बारेमा बुझाउनका लागि सबैभन्दा पहिला आफ्नो मोबाइलको स्क्रिनमा लिएर जानेछु र बताउनेछु कि तपाईँका बालबच्चाले चाहिँ हेरेका भिडियोहरू कसरी पत्ता लगाउन सकिन्छ, उनीहरूले दिनमा कति घन्टा भिडियो हेर्छन् हैन, ती कुराहरू म बताउन गइरहेको छु। किनभने आजभोलिका बच्चाहरू एकदमै बाठा टाठा हुन्छन्, उनीहरूले चाहिँ भन्छन् अब म एकैछिनमा मोबाइल हेरेर सुत्छु मम्मी भनेर चाहिँ भन्छन् हैन। अनि तपाईँहरूले पनि कराउनुहुन्छ कि धेरै मोबाइल युज नगर, अब सुत भन्दाखेरि उनीहरूले म एकैछिन हो भन्छ, तर उनीहरूले रातभरि पो हेरेको छ कि दिनभरि पो हेरेको छ कि हैन, त्यो पत्ता लगाउनको लागि एकदमै सजिलो छ। त्यसको लागि चाहिँ तपाईँहरूले सिम्पली के गर्नुपर्छ भन्दा भोलिपल्ट अथवा कुनै पनि समयमा तपाईँले उसको मोबाइल लिनुपर्ने हुन्छ र उसको मोबाइल लिइसकेपछि तपाईँहरूलाई म यहाँ स्क्रिनमा देखाउन चाहन्छु। मोबाइल लिइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो युट्युबमा गएर सजिलैसँग चाहिँ कुन कुन किसिमको भिडियोहरू बच्चाले हेरेको छ भनेर थाहा पाउन सक्नुहुन्छ। जसको लागि चाहिँ तपाईँ युट्युबमा जानुपर्ने हुन्छ। मोबाइल लिइसकेपछि तपाईँ चाहिँ युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि उसको प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस आइदिन्छ। अनि त्यसपछि तपाईँले अलिकति माथितिर स्क्रोल गरेर यहाँ हेर्न सक्नुहुन्छ। सरी, यहाँ देखाएन, एकछिन है। यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ तपाईँले वाच टाइम भनेर लेखेको छ। यो वाच टाइममा क्लिक गर्नुहोला। वाच टाइममा क्लिक गरिसकेपछि तपाईँले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रत्येक दिन चाहिँ भिडियो वाच गरेको डिटेल्सहरू देखाउने गर्छ। सो यहाँ सटरडे छ, सन्डे छ, यो मन्डे छ हैन, सन्डे, मन्डे, ट्युसडे सबै दिनको चाहिँ यहाँ लेखिरहेको छ है। अब यसमा चाहिँ तपाईँले पत्ता लगाउनको लागि चाहिँ कति घन्टा हेरेको छ भनेर हेर्दाखेरि एभरेजमा यो चाहिँ लगभग 5 घन्टा हेरेको छ यो दिन है। सटरडे चाहिँ 5 घन्टा हेरेको छ भने यसमा पनि समथिङ 5 घन्टा छ र यसमा 3 घन्टा, यसमा 3 घन्टा, यसमा 1 घन्टा, यसमा 2 घन्टा भनेपछि एभरेजमा चाहिँ 2 hours 34 minutes daily average भनेको छ है। डेली चाहिँ 2 घन्टा 34 मिनट चाहिँ यो मोबाइलमा भिडियो हेरिएको छ। अब कुन भिडियो हेरिएको छ, कस्तो किसिमको भिडियो हेरिएको छ त्यो पत्ता लगाउनका लागि चाहिँ तपाईँले अब के गर्नुपर्छ, अहिले तपाईँले चाहिँ कति घन्टा वाच गरेको रहेछ भनेर पत्ता लगाउनु भयो है। प्रत्येक दिन 2 घन्टा 34 मिनटको एभरेजमा हेरेको छ भने सटरडेमा चाहिँ तपाईँको 5 घन्टा समथिङ हेरेको छ होइन, ट्युसडेको 5 घन्टा हेरिएको छ। यो तरिकाले चाहिँ तपाईँले वाच टाइम कति घन्टा हेरेको छ भिडियो भनेर पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईँले चाहिँ कुन कुन भिडियो हेरेको छ त नि भनेर पत्ता लगाउनको लागि चाहिँ जस्ट तपाईँले यो यसमा क्लिक गर्नुहोला, वाच स्टोरीमा क्लिक गर्नुहोला। वाच स्टोरीमा क्लिक गरिसकेपछि तपाईँले थाहा पाउन सक्नुहुन्छ कुन कुन भिडियो, कस्तो किसिमको भिडियो चाहिँ केटाकेटीले हेरिरहेका छन् भनेर यहाँ सबै तपाईँको देखाइरहेको हुन्छ है त। यहाँ सबै किसिमको चाहिँ भिडियोहरू देखाइरहेको हुन्छ। यो किसिमले तपाईँले चाहिँ आफ्नो बालबच्चाले चाहिँ प्रयोग गर्ने मोबाइलबाट चाहिँ उनीहरूको गतिविधिहरू पत्ता लगाउन सक्नुहुन्छ र सचेत गराउन सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। Thank you so much.